नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यको नेतृत्वमा फिनल्यान्ड गएको भ्रमण टोली फिर्ता भएको छ। यो प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको नेतृत्वमा फिनल्यान्ड गएको टोली शनिबार स्वदेश फर्किएको छ। The tourism cities federation र सिटिज अफ हेल्सिङ फिनल्यान्डले संयुक्त रूपमा आयोजना गरेको समिटमा भाग लिएर फर्किए पश्चात प्रमुख शाक्यले पर्यटन व्यवसायीलाई उद्योगको रूपमा कसरी स्थापित गर्ने र पर्यटन व्यवसाय मार्फत आर्थिक समृद्धिमा कसरी जान सकिन्छ भन्ने लगायतका विषयमा समिटमा छलफल भएको बताउँदै समग्र नेपालको पर्यटन व्यवसायको विषयमा आफ्नो धारणा राखेको जानकारी दिनुभयो।
पर्यटन व्यवसायलाई उद्योगको रूपमा कसरी स्थापित गर्न सकिन्छ र त्यहाँ पर्यटन व्यवसायलाई मार्फत आर्थिक समृद्धिमा कसरी जान सकिन्छ भन्ने किसिमको कार्यक्रम भएको थियो। त्यसमा हामीले काठमाडौँको र नेपालको बारेमा हामीले धारणा राख्यौँ र विशेष गरिकन हामीले काठमाडौँको अहिले इन्द्र जात्रालाई अन्तर्राष्ट्रियकरण गर्ने हिसाबले जुन प्रोग्राम मनाइरहेका छौँ त्यसको बारेमा केही कुरा राख्यौँ र भिजिट नेपाल 2020को बारेमा पनि हामीले केही कुरा राख्यौँ र काठमाडौँ एउटा डेस्टिनेसन हुन सक्छ भन्ने किसिमको हो र विश्वका धेरै ठाउँमा सहरहरूले आफ्नो आफ्नो अनुभव चाहिँ सेयरिङ गर्यो र हामीले आफ्नो कुरा राख्यौँ र एक आपसमा अनुभव र साटासाट गरेर नै काम भयो।
वर्ल्ड टुरिज्म सिटिज फेडरेसनको नेपाल पनि सदस्य भएकाले त्यहाँको प्रत्येक नीतिहरू कार्यान्वयन गर्नु आफ्नो दायित्व भएको प्रमुख शाक्यको भनाइरहेको थियो।
टुरिज्म सिटी फेडरेसनको एउटा मेम्बरको रूपमा काठमाडौँ मात्र त्यहाँ सहभागी भयो, नेपालको तर्फबाट हामी मात्र त्यहाँ पुगेका थियौँ र त्यसमा चाहिँ नि मेम्बर भएको नाताले त्यहाँबाट हुने हरेक नीतिलाई कार्यान्वयन गर्ने हाम्रो पनि दायित्व हो र हाम्रो भनाइ पनि त्यहाँ प्रतिबिम्बित गर्ने काम चाहिँ गर्यौँ।
वर्ल्ड टुरिज्म सिटिज फेडरेसन WTCF ले Better City Life Through Tourism अर्थात् पर्यटनबाट सुविधाजनक सहरी जीवन नारासहित विश्वका सहर र पर्यटन व्यवस्थापन तथा प्रवर्धनका क्षेत्रमा काम गर्ने संस्थागत सदस्यहरूसँगको सञ्जालमा काम गर्दै आइरहेको छ। सोही अनुरूप विभिन्न मुलुकका सहरका प्रतिनिधिहरूको सहभागितामा सम्बन्धित क्षेत्रको पर्यटन व्यवसायको अवस्थाका विषयमा छलफल गर्न सो समिटको आयोजना गरेको हो। सम्मेलनमा भाग लिनको लागि महानगर प्रमुख विद्यासुन्दर शाक्य सहित उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ र अन्तर्राष्ट्रिय सम्बन्ध विभागका अधिकृत यम बस्याल सेप्टेम्बर 2 तारिखमा फिनल्यान्ड प्रस्थान गरेका थिए। सम्मेलन गत सेप्टेम्बर 2 देखि 4 तारिखसम्म सञ्चालन भएको थियो। सरकारको प्रतिबद्धता मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणमा हामी सबैको ऐक्यबद्धता भन्ने मूल नाराका साथ यस वर्षको मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 13औं राष्ट्रिय दिवस मनाइएको छ। यसै क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काठमाडौँको राष्ट्रिय सभागृहमा एक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले मानव बेचबिखन तथा ओसार पसार विश्वमै चुनौतीको रूपमा देखिएको भन्दै नेपाल जस्तो विकासोन्मुख देशका लागि झनै गम्भीर विषय भएको बताउनुभयो। सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि प्रयास गरिरहे पनि बेचबिखनको बदलिदो स्वरूपले नियन्त्रण गर्न नसकिएको उहाँको भनाइ थियो।
मानव विरोधी यस घृणित अपराधको नियन्त्रण र समाधान कुनै पनि सभ्य समाज तथा राष्ट्रको लागि चुनौतीको विषय बनेको छ। सामाजिक कलङ्कको रूपमा रहेको यो अपराध आज हाम्रो जस्तो भूपरिवेष्टित तथा विकासोन्मुख मुलुकको लागि झनै चुनौतीपूर्ण देखिएको छ। वैदेशिक रोजगारको नाममा, दैनिक ज्यालादारीको नाममा र तथाकथित बसाइसराईको नाममा दिनहुँ सयौँ हजारौँ सङ्ख्यामा हाम्रा युवा युवतीहरू विदेशी गरिएको जगजाहेरै छ। जागिर दिने र जागिर लगाइदिने नाममा अप्रत्यक्ष रूपले हाम्रा यी युवा युवतीहरू बेचबिखन र ओसार पसार तथा मानव तस्करीको चङ्गुलमा फस्ने गरेको तितो यथार्थ हाम्रो सामु रहेको छ।
कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले मानव बेचबिखन नियन्त्रणका लागि आवश्यक कानून तयार गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो। सरकार, प्रहरी र गैर सरकारी संस्थाहरूको पहलले मात्र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न नसकिने भन्दै सबै जागरुक हुन आवश्यक रहेको उहाँको भनाइ थियो। कार्यक्रममा प्रतिनिधि सभा महिला विकास समितिका सभापति निरुदेवी पालले आगामी दिनहरूमा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस मनाउने भन्दा पनि मानव बेचबिखनको अन्त्य भयो भन्ने घोषणा गर्ने किसिमले काम गर्न आवश्यक रहेको बताउनुभयो।
अब यो ओसार पसार विरुद्धको होइन, अब ओसार पसार नेपालबाट अन्त्य भयो भन्ने घोषणा हामीले यही मञ्चबाट गर्न पाऊँ, म यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यो काम नेपाल सरकारले मात्रै गरेर सम्भव हुँदैन, यो काम नेपाल प्रहरीले मात्रै गरेर सम्भव हुँदैन, यो काम सामाजिक सङ्घ संस्थाले मात्रै गरेर सम्भव छैन। यो काम टोल टोलमा, घर घरमा, घर घरका व्यक्तिहरूले प्रण गर्न जरुरी छ कि आजका दिनबाट म कम्तीमा पनि यो गलत काम गर्ने छैन, गर्न दिने छैन। समाजमा यदि गलत हुन्छ भने म त्यसका विरुद्ध जस्तो सुकै आवाज उठाउन पनि तयार छु भनेर हामीले जबसम्म प्रतिबद्ध हुँदैनौँ तबसम्म यस्ता अपराधी क्रियाकलाप हाम्रो समाजमा घटिरहनेछन्।
मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारका साथसाथै विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगको आवश्यकता रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्र कुमार घिमिरेको भनाइरहेको छ।
एउटा देश मात्रै संलग्न नभएर यसमा विभिन्न देशहरू संलग्न हुनुपर्ने हुन्छ यसको नियन्त्रणका लागि। यस्तो विषयसँग जुझ्नका लागि त्यतिले मात्रै नपुगेर सङ्घीय सरकार, अहिले जुन हामीसँग सङ्घीय संरचना छ, त्यसै गरी प्रादेशिक सरकार र स्थानीय तहका सरकारहरू सबैको सहभागिता र सहयोगको आवश्यकता छ।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल सरकारको मानव बेचबिखन सम्बन्धी नीतिभित्र रहेर नेपाल प्रहरीले मानव बेचबिखन तथा ओसार पसारको कामलाई नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो।
यस कार्यमा लाग्ने सबै सङ्घ संस्थाहरू, प्रोमिनेन्ट गैर सरकारी संस्थाहरू र सँगै जनस्तरमा समेत हामी सँगसँगै काम गर्ने प्रतिबद्धता साथ एउटा विशेष कार्यक्रम लिएर नेपाल प्रहरी पनि समुदायमा सँगसँगै हातमालो गर्दै अगाडि बढेको छ। यसमा मैले यहाँहरूसँग सगौरव यहाँ प्रस्तुत गर्न चाहन्छु। यसलाई नै केन्द्रमा राखेर 22,000 भन्दा बढी समुदाय स्तरमा कमिटीहरू पनि गठन भइसकेका छन्, जसले गर्दा यो मानव बेचबिखन विरुद्धको जेहादलाई अभियानको रूपमा अगाडि लैजानका लागि सहज बनाउने कामहरू भइरहेको छ।
भारतसँग जोडिएको सिमानाको निगरानी प्रभावकारी ढङ्गले गरिरहेको र मानव बेचबिखन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेकाले बेचबिखनको दर विगतको भन्दा कम भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार पौडेलको भनाइरहेको छ।
हाम्रो डेटाले चाहिँ विगतको भन्दा अलिकति केही घटेको अवस्था चाहिँ देखिन्छ तथ्याङ्ककै रूपमा। तैपनि अब इस्युहरू चाहिँ हामीसँग छन् अझै पनि। केसहरू हेर्दाखेरि हिजो हामीले जुन भारतको दिल्ली, त्यसपछि आएर बम्बईको नाकाहरूबाट विदेश जाने चलन थियो भने अहिले चाहिँ अब अर्को नाका उत्तर भारतको उत्तर पूर्वी देशका नाका हुँदै म्यानमारबाट विदेश जाने चलन पनि देखिएको छ। र ती नाकाहरूमा चाहिँ हाम्रो त्यति धेरै डेस्कहरू डेभलप नभएको, त्यति धेरै बोर्डरमा चाहिँ हाम्रो चाहिँ कन्ट्रोल भारत सरकारसँग हाम्रो सहकार्य हुँदाहुँदै पनि त्यो क्षेत्र नयाँ डेस्टिनेसन अलिक कम पहुँच भएको हुनाले गर्दा यस्ता घटनाहरू देखिएको छ।
बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धिलाई तत्कालीन व्यवस्थापिका संसदबाट अनुमोदन भएको दिनको सम्झनामा 2064 सालदेखि हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। कार्यक्रममा मानव बेचबिखन नियन्त्रणमा विशेष योगदान पुर्याउने संस्था तथा व्यक्तिहरूलाई सम्मान गरिएको थियो। साथै मानव बेचबिखनको विभिन्न स्वरूप र मानव बेचबिखन विरुद्धको यात्रा नामक दुईवटा पुस्तकहरूको विमोचन पनि गरिएको थियो।
काठमाडौँ महानगरपालिकाका कर्मचारीबाट सञ्चालित महानगर कर्मचारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 11औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। वार्षिक साधारण सभालाई सम्बोधन गर्दै काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले कर्मचारीको एकताको भावनालाई सहकारीले संकेत गर्ने बताउनुभयो।
कति जान परिवार पाल्ने, कति सङ्कलन गर्ने, कति चाहिँ बचत गर्ने, त्यसले गर्दाखेरि अलिकति तपाईँहरू यसले चाहिँ हामीलाई के गर्छ भने बचत गर्नको लागि सिकाउँछ। बचत गरिसकेपछि अब अलिकति दिनैपछि बचत गरियो अथवा महिना महिनामा गरियो भने पनि लामो अवधिमा चाहिँ अलिकति राम्रो रकम हुनसक्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो परेको बेलामा त्यसले काम पनि गर्छ र अलिकति त्यसले पुगेन भने ऋणका कुराहरू पनि यसभित्र आउँछन्। तर सहकारीले सदस्यभन्दा बाहिर काम गर्दैन र सहकारीका सदस्यहरूलाई अप्ठ्यारो पार्नु भनेको सहकारी संस्था आफै अप्ठ्यारोमा पर्नु हो।
मुलुकमा सहकारी संस्थाका नाममा विकृति मौलाउँदै गएको भए पनि महानगरपालिकामा कार्यरत कर्मचारीहरूले सञ्चालन गरेको महानगर सहकारी संस्था त्यस्तो नभएको र फरक किसिमले काम गर्न पदाधिकारीहरूलाई उहाँले आग्रह गर्नुभयो।
त्यसको व्यवस्थापनमा सञ्चालक समितिमा चाहिँ हाकिमहरू मात्रै भयो भने हाकिमका कुराहरू मात्रै आउँछन्, अलिकति तलब कम खाने साथीहरूका कुराहरू चाहिँ त्यहाँ आउँदैनन्। त्यसले गर्दाखेरि आगामी दिनमा बढी तलब खाने कम तलब खाने बराबर हुनुपर्छ। यस्तै आसन ग्रहणमा पनि बराबर हुनुपर्छ। त्यो भयो भने सहकारी, नभए चाहिँ सहकारी भएन। सहकारी भनेको सहकार्य गर्ने, सँगसँगै काम गर्ने, उद्देश्य एउटै लिने अनि त्यसको फाइदा सबैले बराबर लिने हो।
कार्यक्रममा महानगर कर्मचारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष यादव घिमिरेले संस्थाको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभाका अवसरमा संस्थाका पूर्व सदस्यहरूलाई सम्मान समेत गरिएको थियो। हाल महानगर सहकारीमा 337 जना पुरुष र 134 जना महिला गरी 471 जना सेयर सदस्य रहेका छन्। सामूहिक भावना सामूहिक जमानी, हाम्रो बचत हाम्रै लगानी नाराका साथ विक्रम सम्वत 2065 कार्तिक 1 गते स्थापना भएको सहकारीमा 1 करोड रुपैयाँ सेयर पुँजी रहेको छ। 3 करोड 92 लाख रुपैयाँ कुल पुँजी रहेको सहकारीले 4 करोड 57 लाख 50 हजार रुपैयाँ लगानी गरेको जनाएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।